आज हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा आएका छौँ। शालीन व्यक्तित्व, काठमाडौँ उपत्यकावासीहरूको लागि जहिले पनि आवाज उठाउने फ्रन्ट लाइनमा उभिने व्यक्तित्व सुमन सायमी दाइ कहाँ आएछौँ। दाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
आराम हुनुहुन्छ दाइ?
ठिक छु।
योपालि त जित्नुपर्छ
यसपालि जितेन भने त देशले हार्छ हो नि।
हो र? तपाईँले पहिले योभन्दा पहिले बालेन शाहलाई सँगै परिक्रमा पनि गर्नुभयो, सँगै हिँड्नुभयो। अहिले बालेन राजसभामा गएका छन्, उहाँको उम्मेदवार घन्टी पहिले पनि जितेका, तपाईँ त्यही ठाउँमा फेरि तारा लिएर प्रतिस्पर्धीको रूपमा उत्रिनु भएको छ। के छ दाइ माहौल घर दैलोको?
अब मैले परिवर्तन खोजेको थिएँ, युवा नेतृत्व खोजेको थिएँ।
हजुर हजुर
त्यो बेलामा मैले स्वतन्त्रबाट आँखी झ्यालबाट उठेको थिएँ।
हजुर।
मेरो माग मुद्दा इस्टाब्लिस गर्नलाई उठेको थिएँ।
त्यो बेला पनि 13,000 भन्दा बढी भोट ल्याउँ।
एकदम 14 दिनको होमवर्क मात्र थियो त्यो बेलामा।
हजुर
अनि बालेनजी जित्नुभयो।
हजुर
मैले के सोचेँ भने मैले परिवर्तन स्वतन्त्रबाट स्थानीय निकाय चल्नुपर्छ भन्ने मान्यता थियो र सम्पूर्ण जनता जनप्रतिनिधिले जनतालाई समान रूपमा हेर्नुपर्छ भनेर सोचेको थिएँ।
हजुर
अब परिवर्तन आयो भनेर मैले चाहिँ अब म जनता भएँ अनि उहाँलाई अब जनप्रतिनिधि उहाँ भयो, मैले त अब जनप्रतिनिधिलाई सम्मान त गर्नु परिहाल्यो।
हजुर हजुर हजुर।
उहाँले राम्रो कामको लागि म जहिले पनि तपाईँलाई साथ दिन्छु भनेको थिएँ।
राम्रो काम गरे त बालेनले मेयर हुँदाखेरि?
केही कुराहरू व्यवस्थापन मात्रै गरेको छ, जस्तै अब सम्पदा संरक्षणका कुराहरू अनि जस्तै अब फुटपाथका व्यवस्थापनका कुराहरू, तर पूर्वाधार सहितको हुनुपर्छ भनेर आवाज उठाएको थिएँ।
हजुर
विकल्प सहितको हुनु पऱ्यो भन्दाखेरि उहाँहरूले पूर्वाधार सहितको नहुँदाखेरि अलिकति त्यसमा कन्फ्लिक्ट भएको थिएँ। तर उहाँले जे व्यवस्थापन गर्नु खोजेको सही थियो र उहाँले जुन काम गर्नु खोजिरहेको एकदम राम्रो थियो।
हजुर।
तर उहाँले जुन किसिमको चाहिँ गैर संवैधानिक काम गर्दाखेरि मैले फेरि आवाज उठाएर उहाँलाई सचेत र खबरदारी गरेको थिएँ। उहाँले बुझ्नु भएको छ त्यो कुरा र उहाँ अहिले चाहिँ झापामा उठ्नु भइरहेको छ। होइन,
अहिले हामी तपाईँको निर्वाचन क्षेत्रमा छौँ। यो अगाडिको दृश्य, यो पछाडिको दृश्य, गाडी कुद्दैछ, अन्तर्वार्ता हुँदैछ। योभन्दा पहिले कहिले भएको थियो त यस्तो?
यो टेक्नोलोजीले आज कहाँ पुर्यायो भन्ने कुरा अब हामीले त मागेको त्यही चिज हो नि त, प्रकृति संस्कृति प्रविधिका कुराहरू
नयाँ ठाउँमा पुर्याइदियो। हजुर। समय पनि तपाईँको जानुपर्ने ठाउँमा हामी पुर्याइदिन्छौँ।
समयसँगै जानु पऱ्यो नि होइन।
हजुर, तपाईँको समयलाई बर्बाद पनि गर्दैनौँ, त्यो सँगै हामी साक्षात्कार पनि गरिरहेका छौँ। यो चाहिँ अगाडिको बाटो, ठ्याक्कै हामी अहिले सीतापाइलाबाट स्वयम्भूको अगाडि छौँ।
स्वयम्भू जाँदैछु।
यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँ, तपाईँ उम्मेदवार भएको ठाउँ निकै महत्त्वपूर्ण ठाउँ पनि छ दाइ।
हजुर,
बसन्तपुर लगायत स्वयम्भू स्तूपा सबै छ यहाँ। यो ठाउँमा तपाईँले अब जितिसकेपछि, तपाईँ यहाँबाट जनप्रतिनिधि भइसकेपछि यो ठाउँको लागि गर्नुपर्ने काम के के होला दाइ?
अब मेरो क्षेत्रबाट दुईवटा विश्व सम्पदा क्षेत्र परेको छ, एउटा स्वयम्भू र बसन्तपुर।
हजुर हजुर। बसन्तपुर।
यो हाम्रो पुर्खाले जसरी बसन्तपुरमा बनाएको थियो, अग्रजहरूले बनाएको थियो, धेरै कामहरू गर्नु बाँकी छ, किन अस्तव्यस्त छ।
हजुर हजुर
त्यहाँ पुर्खाले बनाएको ठाउँमा रेभिन्यू लिनु जरुरी छ। रेभिन्यू सबै सरकारले गइरहेछ, त्यो रेभिन्यू पनि गुठीमा आउनुपर्छ भन्ने मेरो मान्यता थियो।
हजुर
र अहिले जुन स्वयम्भूमा अहिले जुन परिक्रमा गर्न लागेको छु, त्यहाँ त वर्ल्ड हेरिटेज साइटभित्र त ब्लकहरू लगाउनु पर्ने थियो नि त, त्यहाँ त भेहिकल फ्री गर्नुपर्ने थियो।
हजुर।
अहिले हेर्नु भित्र त्यहाँ त त्यो टुरिस्टहरूलाई घुम्न पनि गाह्रो, त्यहाँ ठाउँमा एक्सिडेन्ट पनि त्यतिकै भइराख्ने होइन।
गाह्रो छ। हजुर हजुर। धेरै सबभन्दा धेरै टुरिस्टहरू आउने मङ्की टेम्पल भनेर चिन्ने ठाउँ पनि हो यो।
त्यो अब जीवनरामजीले एउटा चाहिँ हेरिटेज वाक भनेर तयार गर्नु धेरै राम्रो थियो, एकदम राम्रो कामहरू गर्नुभएको थियो उहाँले।
ढुङ्गा बिछाइदिनु भयो। हजुर। स्वयम्भूदेखि बसन्तपुरसम्म ढुङ्गा बिछ्याएर सफा बनाइदिनु भएको सफा।
बसन्तपुरसम्म हेरिटेज वाक भनेर, हेरिटेज वाक भएपछि एउटा के फाइदा छ भने त्यहाँ विस्तार हुँदैन कि, सडक विस्तार हुँदैन, नत्र त पिच जस्तो छ मापदण्ड भन्दै जनताको सम्पत्ति कब्जा गर्दा भड्काउँदै सम्पत्ति कब्जा गर्दै र संस्कृति हाम्रो सम्पदा मासिँदै गरेको अवस्था थियो।
हजुर हजुर। भत्काउँदै खन्दै। हजुर।
जब ब्लक लाउँछ त्यहाँबाट अब विस्तार हुँदैन भने बुझ्छ कि, त्यही भएर ब्लकहरू लगाउनै पर्छ कि जुन जुन वर्ल्ड हेरिटेज साइटभित्र हो ब्लक लगाएपछि त्यहाँ सुनिश्चित भयो कि त्योभन्दा बेसी विस्तार हुँदैन भन्ने कुरा।
उपत्यकावासीहरूलाई सबैभन्दा ठुलो मर्का भनेको यो फोहोर मैला जुन छ, यसलाई व्यवस्थापन कसले गर्ला, को प्रतिनिधित्व आउला र यो हाम्रो फोहोर व्यवस्थापन होला? फेरि यो लगेर पनि सिस्टोलमा जाने, सिस्टोलको स्थानीय बासिन्दाहरू तपाईँ पनि धेरैचोटि त्यहाँ पुग्नु भएको छ, धेरैचोटि तपाईँले यो पहल गर्नुभएको छ, यसको निदान चाहिँ के होला दाइ?
अब स्थानीय सरकारले हेर्नुपर्ने चिजहरू हो यो होइन।
हजुर
जुन किसिमले बालेनजीले घोषणापत्र अनुसार काम गर्दै भए यो समाधान भइसकेको थियो।
हजुर
उहाँ घोषणापत्र भन्दा पनि बाहिर गएर क्षेत्र नागेर चाहिँ जनताको घर भट्काउन हिँडेको छ कि त्यो गौशालामा भयो नि त, मैले रोकेँ नि त त्यहाँ होइन।
हजुर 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 हजुर।
अब ट्याक्स आजसम्म तिरिरहेको छ भने व्यवस्थापन गर्नुपर्छ। विकास कस्तो हुनु पऱ्यो, जनतालाई केन्द्रित गरेर विकास हुनु पऱ्यो, राष्ट्रलाई केन्द्रित गर्ने विकास हुनु पऱ्यो।
जनतालाई विस्थापित गर्ने विकास होइन।
गैर न्यायिक हुनु भएन भनेर आवाज उठाइरहेको थिएँ। अब उहाँले पनि गैर न्यायिक कामहरू गर्नुभयो, न्यायिक गर्नु भएन। त्यही भएर मैले उहाँलाई सचेत गर्न, खबरदार गर्न बारम्बार मैले तल आउनुपर्ने भयो। गौशाला भयो, बालाजु भयो, तपाईँ शङ्खमूल भयो, अब हाम्रो यो जुन किसिमको तुक्सा खोलाहरू खोल्न लागेको बेलामा मैले सबैलाई खबरदार गरेर त्यो रोकेको छु कि मैले किन रोकेँ भने न्यायिक भएन भनेर।
सीतापाइला भयो, शङ्खमूल भयो। हजुर, हामीले देखेको सुमन सायामी जहिले पनि उपत्यकावासीहरूलाई अप्ठ्यारो पर्दाखेरि फ्रन्ट लाइनमा उभिने सुमन सायामी, ठ्याक्कै दाईको घर पनि नजिक नजिक आइपुगेका छौँ। स्वयम्भू विश्व सम्पदा सूचीको अब हामी ठ्याक्कै स्वयम्भूभित्र छिर्दैछौँ। यही बाटो हो दाई, साङ्ग्रो बाटो छ, तर यसलाई पहिलेभन्दा अहिले सुधारिएको बाटो पनि छ। दाईको घर पनि ठ्याक्कै देखिएको छ यहाँबाट। यो ठाउँलाई दाई पहिले वान वे गरेको थियो, फेरि अहिले अस्ताव्यस्त छ, अगाडि पछाडि जाने। यसलाई चाहिँ पूर्ण रूपमा यहाँ आउने पर्यटकहरूको लागि, यहाँ आउने जो पाहुनाहरू छन् स्वदेशी तथा विदेशी पाहुनाहरूको लागि अझै के गर्न बाँकी छ, के गर्नु पर्ला जस्तो लाग्छ दाई?
मैले भने ट्राफिक व्यवस्थापन एकदम जरुरी छ।
हजुर,
त्यो भन्दा पनि बसन्तपुरमा भन्छु म।
बसन्तपुरमा पनि एकदम धेरै क्राउड छ।
बसन्तपुरमा बा बहीहरू छ नि, चोकहरू कति छ तपाईँलाई थाहै छैन होला।
हजुर,
120वटा चोक त्यहाँभित्र होमबालभित्रै छ कि बसन्तपुरभित्रै त्यति चोक छ कि त्यहाँ कला संस्कृतिले भरिएको, मतलब त्यहाँ चाहिँ मठ मन्दिरहरू हजारौँ वर्ष पुराना मठ मन्दिरहरू छन्।
बसन्तपुरभित्रै? ए हजुर,
त्यहाँ चाहिँ यस्तो अस्तव्यस्त भएको देखेको छु कि जुन किसिमले माइग्रेसन हुँदाखेरि त्यहाँका मूलवासीहरू माइग्रेसन भइसकेपछि रेन्ट आउट गर्दाखेरि त्यो चोकको भ्यालु पनि थाहा छैन, त्यो सम्पदाको भ्यालु पनि थाहा छैन।
हजुर
त्यहाँ चाहिँ लुगा सुकाइरहेको हुन्छ, के के गरिरहेको हुन्छ। त्यहाँ त टुरिस्ट भित्राउनु पर्ने ठाउँ हो।
हजुर,
राज्यले त्यो नीति बनाएन त्यहाँ। अब हामी त्यही नीति बनाउनलाई यो उम्मेदवार दिइरहेको हो कि त्यहाँभित्र त यति धेरै पर्यटक भित्राउन सकिन्छ कि संसारमा नभएको सहर त हाम्रो बसन्तपुर हो नि त। तपाईँले यस्तो घोप्टो परेर जानुपर्ने हुन्छ, त्यस्तो सहर त कहीँ कतै देखेकै हुँदैन उनीहरूले, होइन?
हजुर, त्यसको समाधान हुन्छ दाइ?
समाधान हुन्छ। हामीले त्यो योजना सबै तयार गरेका छौँ। त्यो सबै कसरी गर्ने भन्ने कुरा योजना छ। त्यहाँ चाहिँ होमस्टेहरू राखेर हाम्रो जुन मूर्तिकारहरू सबै तल राखेर त्यो मूर्ति बनाइरहेको हुन्छ, पौवा बनाइरहेको हुन्छ, त्यस्तो सबै राखेर चाहिँ अब नेवार खानाहरू रेस्टुरेन्टहरू हुन्छ होइन।
हजुर
होमस्टे हुँदाखेरि त्यहीँ टुरिस्टहरू बस्छन् होइन, डलर भेटिन्छ त्यहाँ हेर्नुहोस् है।
हजुर।
त्यस्तो ठाउँ अस्तव्यस्त गर्नु राज्यको नीतिले गर्दाखेरि यहाँ
सुमन सायामी निर्वाचित भएर संसदमा गएको दिनदेखि उपत्यकामा भएका समस्या, बसन्तपुरमा आफ्नो निर्वाचन क्षेत्रभित्र भएका समस्या समाधान गर्न प्रत्येक दिन आवाज उठाउन आतुर छन्।
मैले अहिले पनि उठाइरहेको छु, प्रत्येक दिन उठाइरहेको छु। मैले रेभेन्यूको कुरा गरिरहेको छु, हेर्नुहोस् है।
हजुर हजुर
मेरा पुर्खाहरूले जसरी जग्गा जमिन राखेर आयस्थहरू राखेको छ नि, गुठी संस्थानले संरक्षणको नाममा जसरी रैकटहरू बेचेर त्यसको मालपोत कसले खाइरहेछ, ट्याक्स कसले खाइरहेछ, मालपोतले खाइरहेछ।
हजुर।
त्यो कहाँ त्यो सरकारको जग्गा हो? हाम्रो पुर्खाले राखेको जग्गा हो नि त्यो भूमि त।
आशय के हो दाइ, त्यो कहाँ जानु पर्यो?
अब त्यो गुठीमा जानु पऱ्यो त्यो मालपोतको ट्याक्स।
गुठीमा?
त्यो सबै इम्प्लिमेन्ट गर्नुपर्छ। गुठी कहाँ गरिब छ र भने नि अहिले एउटा बसन्तपुरको त्यो काष्ठमण्डपको झलक फेर्नलाई एक वर्ष लाग्छ हेर्नुहोस्, सबै खुइलिसकेको हुन्छ।
हजुर
अब वर्ल्डको मान्छे त्यहीँ आउँछ हेर्नुहोस् है।
हजुर
अब त्यस्तो व्यवस्थापन गर्ने दायित्व कसको? राज्यले हेर्नु पर्दैन। देशको पहिचान जोगाउनु पनि त्यही वर्ल्ड हेरिटेजले होइन।
हजुर
अब हेर्नुहोस्, अब उहाँहरूको इन्कम त धेरै छ, तर सही ठाउँमा इम्प्लिमेन्ट भइरहेको छैन कि।
हजुर।
अब त्यहाँको संरक्षण गर्ने दायित्व कसको हो? राज्यको होइन। अब सबै रेभेन्यू लगाएर चाहिँ नगर्ने अनि गुठीले हेरिराख्नुपर्ने, जात्रा पर्व सबै गर्नलाई चाहिँ माग्नुपर्ने हामी त्यहाँ गएर, यस्तो समस्या छ त्यहाँ।
जहिले पनि उपत्यकावासीहरूको लागि आवाज उठाइरहने सुमन सायामी प्रत्येकचोटि उठ्दाखेरि उपत्यकावासीहरूले साथ दिएनन्, योपालि त देलान् भन्ने पक्कै आशा गर्नुभएको छ।
होइन, मैले उपत्यकावासीको लागि मात्र होइन, आवाजविहीनहरूको आवाज उठाएर हिँडेर देश दौरा गरेको छु।
देशभरि पनि देश दौडा गर्नुभएको थियो एकताका।
म भन्दाखेरि मलाई त्यस्तै भनिन्छन् होइन।
दाइ, तपाईँले यो बिटर ब्याजीहरूको पनि आवाज चर्को उठाउनु भएको थियो,
मिटर ब्याजी, सहकारी पीडितको सबै सबै उठाएको छु।
सहकारी पीडितको पनि। सहकारी त लुटेर खाइसके दाइ,
सहकारीमा राज्यले हत्या गर्दैछ भनेर बोलेको मैले हो।
सहकारी पीडितहरू, सहकारी लुट्नेहरू पनि अहिले उम्मेदवार छन् भन्ने सुनिन्छ नि।
लुट्नेहरू छन्, अब त्यसको लिस्टिङ गऱ्यो भने त धेरै आउँछन् हेर्नुहोस्, तिनीहरूलाई कारवाही गर्नै पर्छ हेर्नुहोस् होइन।
हजुर,
अब आफ्नै पार्टीको भए पनि कारवाही गर्नुपर्छ, त्यो हुन्छ, त्यो गर्नैपर्छ, कारवाही गर्नुपर्छ।
कारवाही हुन्छ। तपाईँकै पार्टीभित्र ती उम्मेदवार छन् भने तपाईँले कारवाही गर्नुहुन्छ।
किनकि गैर कानुनी काम गरेपछि कारवाही हुनु पऱ्यो नि त, कानुन भनेर समान हुनु पऱ्यो नि होइन, असमान गर्नु भएन नि होइन।
हजुर हजुर।
अब सहकारी पीडितहरू कति छन् हेर्नुहोस् त, त्यहाँ औषधि उपचार गर्न नसकेर त्यो राइनो स्थापित बितेको मलाई थाहा छ कि यस्तो चिज दुखाइ छ कि अब उसको 5 लाख पैसा नै करोडौँ इन्भेस्टमेन्ट त्यो डिपोजिट छ, तर 5 लाख नपाएर ऊ मर्नु पर्यो, बित्नु आन्दोलन पनि गरेँ।
थोरै पैसा जम्मा गरेका। हजुर, माइती घरमा आन्दोलन पनि गर्नुभयो तपाईँले।
होइन। अब त्यो बेलामा म पनि गएको थिएँ।
हजुर।
राज्यले यो दिनदहाडै हत्या गरेको है, यो राज्यले हत्या गरेको हो।
मकै बेचेर जम्मा गरेको पैसा समस्या पर्दाखेरि बच्चाहरूलाई स्कुलको फी तिर्नलाई चाहियो चाहिला भनेर जम्मा गरेको पैसा खाइदिए, लोटिदिए
कति गाह्रो हुन्छ। अस्ति एउटा मैले भिजुअल पनि हेरेको थिएँ, फीको तिर्ने कागज लगाएर दिएको पनि मैले देखाएको थिएँ कि।
पोखरामा। हजुर हजुर
त्यस्तो नहोस् होइन।
हजुर
र राज्यले त घाँस बाँस कपासको ग्यारेन्टी गरेको छ संविधानले, त्यो दिनु पऱ्यो नि। अब राज्यको नीति ठिक नभएर आज करोडौँ लाखौँ मान्छेको त्यहाँ सहकारीमा पैसा फसेर हेर्नुहोस्, एउटा मापदण्डले हाम्रो जग्गा जमिन लिइदिने, त्यसपछि सहकारीमा पैसा राखेको केही ब्याज आउला भनेर राखेको त्यो पनि खाइदिएपछि जनता कसरी सर्भाइभ हुन्छ? सबै आर्थिकबाट ग्रसित भयो नि त होइन।
हजुर
अब अनि खाने के, लाउने के, बस्ने कहाँ?
हजुर।
राज्य छ कि छैन? राज्यविहीन भएको अवस्था छ कि। हामी राज्य त खोजीको लागि लडिरहेको हौँ, पदको लागि होइन।
अहिले हामी स्वयम्भू परिक्रमा गरिरहेका छौँ। यो ठ्याक्कै स्वयम्भूको एकदम फराकिलो सडक आयो दाइ। अब केही छिनपछि भगवान बाउ पुग्नेछौँ यो स्वयम्भू विश्व सम्पदा सूचीमा।
तपाईँले यो फराकिलो सडक भन्नुभयो नि, फराकिलो मात्र विकास हुँदैन कि, लेन्थ राम्रो हुन्छ, लम्बाइ लामो हुनु पऱ्यो कि।
हजुर। होइन, हो,
फराकिलो भएर त यहाँ त जुन हेरिटेज साइट त बिग्रिँदै गइरहेछ हेर्नुहोस्।
तपाईँले भने जस्तै ट्राफिक व्यवस्थापन हुनु पर्यो।
ट्राफिक व्यवस्था भने यहाँ गाडी गुड्नु हुँदैन।
हजुर।
यहाँ त टुरिस्टहरू भित्राएर घुमाउनु पर्ने, ब्लक स्लक राखेर चट्ट राखेर ट्राफिक व्यवस्थापन गरेर यहाँ निट एन्ड क्लिन गरेर होइन, सम्पदाहरू संरक्षण गरेर यो संसारको सम्पत्ति हो भनेर चिनाउनु पर्ने ठाउँमा अहिले यहाँ तलबाट मर्निङ वाक जाने घुम्ने भक्तजनहरू हिँड्दाखेरि नै कति एक्सिडेन्ट भइरहेछ त्यहाँ।
हो। हजुर
अब यो चिजहरूलाई व्यवस्थापन गर्नु जरुरी छ। अब गाडी चलाउनेले पनि सुविधा दिनुपर्छ, ट्याक्स पेबल गरिरहेछ, तर व्यवस्थापन, ट्राफिक व्यवस्थापन मोस्ट इम्पोर्टेन्ट। र गाडी आयातहरू रोक्नुपर्ने छ, मास ट्रान्सपोर्टेसनको व्यवस्था गर्नुपर्छ। यो हेरिटेज सिटीलाई चाहिँ साइकल सिटीको कन्सेप्टमा त डेभलप गर्नु जरुरी छ। त्यही चिजलाई आवाज उठाउँदै आएको म 10 वर्ष भयो।
हजुर।
अब यसपालि चाहिँ सडकबाट सदनमा जान्छौँ, यो कुराहरू उठाउँछौँ र यो 8 नम्बर क्षेत्रलाई कसरी विकास गर्ने मोडेल तयार भइसकेको छ मसँग।
तपाईँले फेसबुकमा पोस्टाउनु भएको कुराहरू, तीनवटा कुराहरू हामीले लिएका थियौँ। सम्पदा, संस्कृति र सभ्यतालाई साझा सम्पत्तिको रूपमा कानुनी संरक्षण दिने, पीडितको आवाजलाई सडकबाट नीति बनाउने, सदनसम्म पुर्याउने, जेनजी आन्दोलनको अगुवालाई नीतिगत रूपमा सम्बोधन गर्ने। यो दुईटा एकदम राम्रो पोइन्ट रहेछ। र अन्तिम पोइन्ट हामीले नबुझेको, जेनजी आन्दोलनको अगुवालाई नीतिगत रूपमा सम्बोधन गराउने भनेको चाहिँ के हो दाइ?
अब जेनजीहरूको माग जायज थियो, म पनि निस्केको थिएँ 23 गते होइन, म बसन्तपुरमा थिएँ,
हजुर। भ्रष्टाचार विरुद्धको माग जायज थियो, तर संसद भवन र सिंहदरबार जलाउने चाहिँ
जायज थियो। उहाँ एकाउन्टेबिलिटी हुनुपर्ने, त्यो त विध्वंसै हो नि त। त्यो जुन आगजनी गर्नु नै विध्वंस हो नि त, त्यो त हाम्रो सार्वभौम सत्तामै प्रहार भएको भयो नि त होइन।
तपाईँको सिटी, तपाईँको क्षेत्र, तपाईँको यो काठमाडौँभित्र बाहिरबाट आएर आगो लगाइदिए।
मेरो मात्र होइन, मेरो मात्र होइन, सबै
तपाईँ नै जहिले पनि फ्रन्ट लाइनमा उभिने त तपाईँ हो नि।
होइन।
जहिले पनि यो सभ्यता बचाउनुपर्छ, सभ्यता जोगाउनुपर्छ भन्ने एक्लो सुमन सायमी थिए।
जहाँ अन्याय जहाँ अन्याय हुन्छ म त्यहाँ पुग्छु नै, किनकि एकजनाको अधिकार गुम्नु भने म 3 करोडको अधिकार गुम्छ भन्ने म मान्यता राख्छु कि जुन जुन संवैधानिक अधिकारहरू छ दिलाउनुपर्छ।
हजुर
मैले धेरै कुरा मागेकै छैन, संविधानमा जे छ त्यो इम्प्लिमेन्ट गराउनलाई त्यहाँ जाँदैछु।
हजुर
त्यो 31वटा मौलिक हकहरू छ जनताको, त्यो दिलाउनुपर्छ। केही लुप होल छ त्यो शुद्धिकरण गर्नुपर्छ, संशोधन गर्नुपर्ने कुराहरू पनि छ। यो व्यवस्था एकदम राम्रो हो।
हजुर
बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय भएको देशमा चाहिँ सबैको सहअस्तित्वको सम्मान हुनुपर्छ भन्ने, समानताको कुराहरू, समतामूलक हुनुपर्ने भन्ने कुराहरू, सबै आत्मसम्मानका कुराहरू उठाउँदै हिँडेको थिएँ र सामाजिक न्यायको पक्षमा उभिएर चाहिँ अगाडि बढ्दै गर्दाखेरि यो तेस्रो मेरो उम्मेदवारी हो।
हजुर
यसपालि जनताले मूल्याङ्कन गर्छ भन्ने मलाई विश्वास छ। जुन चाहिँ बोलेर मात्र होइन, कामै गरेर देखाउने र नारा मात्र होइन, विकासै गर्ने बाटोतिर लाग्ने, नारामा मात्रै सीमित नभएर कामैमा सीमित भएर काम गरेर देखाउने नेतृत्व खोज्दैछ।
हजुर।
यसपालि मूल्याङ्कन गर्छ भन्ने मलाई विश्वास छ।
सामाजिक सञ्जालमा चर्चित अनुहारहरू छन्, भाइरल अनुहारहरू पनि छन्। सामाजिक सञ्जालको अल्गोरिदमले त तिनीहरूलाई बुस्टिङ गरिदिन्छ अटोमेटिक रूपमा। तपाईँले एउटा अर्को कुरो राख्नुभएको रहेछ दाइ, परिवर्तन मोबाइलमा होइन, नागरिकको जीवनमा खोजौँ।
हो नि त,
यो एकदम क्याची शब्द राख्नुभएको रहेछ तपाईँले।
हो नि। अब खालि प्रोपोगन्डाको राजनीति अब राम्रो भएन नि, पपुलिजमको राजनीतिले देश अहिले हेर्नु हुनु पऱ्यो।
मोबाइलमा चिल्ला बाटा होइनन्, मोबाइलमा विकास होइन, साँच्चीकै विकास बनाउने हो भने यो ठाउँमा विकास गर्नु पर्यो।
अब हेर्नुहोस्, प्रोपोगन्डा र पपुलिजमको राजनीतिले देश सङ्कटमा फसेको छ र यो जुन किसिमको भ्रम र अनिश्चिततामा पारिएको छ त्यो भ्रम चिर्नु जरुरी छ।
हजुर
जनताहरूमा जुन किसिमको म्यानिपुलेसन गरेर प्रोग्रामिङ भइरहेछ त्यसबाट मुक्त गर्नै पर्छ। किनकि सहज रूपमा कुनै पनि चिज राम्रो हुँदैन, सहज रूपमा पाएको चिज माया पनि हुँदैन। जसरी टेक्नोलोजीले आज सत्तामा गएको छ त्यो एकदम गलत हो भन्छु।
हजुर।
सङ्घर्ष त्याग गर्नै पर्छ, जनता उठाउनै पर्छ, होइन, जान्नै पर्छ, बुझ्नै पर्छ।
भुइँ मान्छेको आवाजहरू बुझ्नै पर्छ, भूगोल जान्नै पर्छ, भूगोल बुझ्नै पर्छ।
त्यही भएर मैले यो प्रोपागन्डाको राजनीतिलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने जरुरी देखियो।
हजुर।
त्यही भएर मैले यसपालि जुन किसिमको निर्णय लिएको छु, म एक्लैले नसकेको कारणले माग मुद्दा उद्देश्य मिलेको हुनाले मैले यो समायोजन गरेँ नेपाली कङ्ग्रेस पार्टीसँग।
हजुर। पार्टीसँग आबद्ध हुनुभयो,
किनकि दिगो राजनीति गर्नु पनि छ मलाई र विचारसहितको विकल्प खोज्नु नै पर्छ।
पार्टी चाहिन्छ नै।
त्यो जुन जनताको पीडालाई बुझेर नै काम गर्नुपर्ने छ। मैले बुझेको पीडै हो कि जनताको पीडामा हामीले आवाज उठाउनै पर्छ र विकासलाई हामीले गर्नुपर्ने कामहरू दायित्वहरू पुरा गर्नै पर्छ भन्ने मान्यताको साथ अहिले जुन किसिमको मलाई भाष्य एउटा निर्माण गरिएको छ, कहिले के कहिले के कहिले के भनिरहेछ, मैले एक्लैको लागि मैले कहिले पनि स्वार्थ लिएन।
हजुर।
मैले समाज समुदाय र देशको लागि मैले निर्णय लिएँ,
देशको लागि जहिले पनि आवाज उठाइरहने सुमन सायमीलाई आरोप लगाउनु गलत हो।
उठाइरहेको हुन्छु। अब त्यो मूल्याङ्कन गर्ने व्यक्तिहरूले सोच्नु पऱ्यो होइन।
हजुर।
मेरो आफ्नो लागि गरे अवसर कति छ खर्च, मैले नयाँ पार्टीहरूमा पनि छ, हरेक किसिममा त सबै छ, बुवाको लिगेसी छ।
आफ्नै व्यापार बिजनेस दाइको ठुलो छ।
यसरी दुःख गरेर सडकमा उफ्रेर लडेर डोजन मुनि सुतेर कसरीमा बसेर गर्नुपर्ने जरुरी थिएन।
हजुर।
तर माग मुद्दा उठाउँदाखेरि त्यो सङ्घर्ष गर्नुपर्ने जरुरी थियो, मैले गरेँ र अहिले पनि गर्छु। म सदनमा पुगे पनि नपुगे पनि म सडकमै आवाज उठाउँछु, जनताको पीडामै आवाज उठाउँछु भन्न चाहन्छु। यति प्रतिबद्ध भएर काम गर्छु कि जनतालाई समस्या पऱ्यो भने म सडकमै हुन्छु भन्न चाहन्छु।
हजुर। आज हामी गौतम बुद्धको ठ्याक्कै वरिपरि परिक्रमा गरिरहेका छौँ, दाइको निर्वाचन क्षेत्र। दाइले आज सत्य बोलिराख्नु भएको छ, यही ठाउँबाट सत्य बोल्नै पर्छ। अब दाइले तपाईँको निर्वाचन क्षेत्रका मतदाताहरूलाई के भन्नुहुन्छ, कसरी भोट माग्नुहुन्छ? यो तपाईँको एकदम राम्रो घर दैलो भयो। तपाईँको निर्वाचन क्षेत्रभित्र हामीले अन्तर्वार्ता लिइरहेका छौँ, त्यो पनि कुद्दै सडकमा। अब तपाईँले तपाईँको निर्वाचन क्षेत्रभरिका जनताहरूलाई चाहिँ के भनेर चाहिँ कसरी बुझाउनुहुन्छ त दाइलाई बताइदिनुहोस् त, 5 मिनट छोटोमा बुझाइदिनुहोस् त।
एकदम छोटोमा बुझाइदिन्छु म। अहिलेको चुनाव पहिलेको जस्तो चुनाव होइन, हारजित मात्रै हुने होइन, देश र जनताले हार्ने चुनाव हो।
हजुर। देशको लागि हो यो। हजुर।
सही नेतृत्व चुन्नु होला, तपाईँहरूको पीडामा बोल्ने नेतृत्वलाई चुन्नु होला, मतदान गर्नुहोला।
हजुर।
मलाई नै देऊ म भन्दिनँ, सही नेतृत्व छ भने मलाई दिनुहोला, नभए मैले काम गरेन भने मलाई पछि पनि हटाउन सकिन्छ होइन।
हजुर।
यसपालि एकचोटि तारामा मतदानै गर्नुहोस्, तारा नै हाम्रो सहारा हो, देशको निकास हो भन्न चाहन्छु। अहिलेको विकल्प तारा नै हो भन्न चाहन्छु।
सुमन सायमीलाई यहाँका जनताहरूले मतदान गरिसकेपछि, जिताइसकेपछि संसदमा गएर यदि काम गर्न सकेन भने एक वर्षभित्र म फर्केर जनताको माझमा आउँछु भनिदिनुहोस् आज यो स्वयम्भूको परिक्रमा गर्दा गर्दा।
म आउँछु नै, किनकि म सडकबाटै जन्मिया हो, पीडाबाटै जन्मिएको, समय परिस्थितिबाट म यहाँ पुगेको हो।
हजुर।
म माग मुद्दालाई सम्बोधन गर्न सकेन भने फेरि सडकमै आउँछु भन्न चाहन्छु। र अहिले पनि मैले जुन पार्टीसँग एग्रिमेन्ट गरेको छु, सहकारी मुद्दा, मापदण्डको मुद्दा, खोला मापदण्डका मुद्दा, गुठीका मुद्दा सबै एग्रिमेन्ट गरेकै छु मैले।
हजुर। हजुर।
किनकि मेरो कार्यदिशा र पार्टीको कार्यदिशा सेम भएन, भोलि म तपाईँले भने जस्तै एक वर्षमा तल आउनु पनि बाध्य नहोस् भनेको लागि मात्र हो।
हजुर।
अहिले मैले जुन निर्णय गरेको छु जनता र देशको लागि मैले निर्णय गरेको छु भन्न चाहन्छु।
संसदमा गइसकेपछि सबैभन्दा ठुलो चुनौती र सबैभन्दा ठुलो लडाइँ, सबैभन्दा ठुलो मुद्दा चाहिँ दाइको के हुनेछ?
सबैभन्दा ठुलो मुद्दा भनेकै
भ्रष्टाचार विरुद्धको।
भ्रष्टाचार त किन भयो भन्ने कुरा पनि बुझ्नु जरुरी छ होइन।
हजुर, अघि तपाईँले भनिसक्नुभयो मेरा पार्टीका कोही नेताहरूले भ्रष्टाचार गरेका छन् भने पनि म कारवाही गर्छु।
गर्नुपर्छ, त्यो कानुनी दायरामा लैजानुपर्छ, कानुन त छ नि त होइन।
छ। हजुर।
अब मेन कुरा चाहिँ भ्रष्टाचार किन भयो भन्ने कुरा गर्नुपर्छ नि।
हजुर।
राज्यको नीति ठिक नभएपछि, यो घाँस बाँस कपासको ग्यारेन्टी नभएपछि पनि रोजगारी दिन नसकेको अवस्थाले पनि भ्रष्टाचार भएको अवस्था छ।
हजुर।
नीतिगत भ्रष्टाचार पनि धेरै भएको छ, त्यसलाई एकदमै अब कारवाहीको दायरामा लैजानुपर्छ। नीतिगत भ्रष्टाचार सबभन्दा ठुलो डेन्जर भइरहेछ अहिले है।
हजुर।
अब त्यो भ्रष्टाचारको मुद्दा त भइहाल्यो, अर्को मुद्दा भनेको जनताको घाँस बाँस कपास र स्वास्थ्य र शिक्षाको रोजगारीको कुरा मोस्ट इम्पोर्टेन्ट, त्यो चाहिँ अब हामीले इम्प्लिमेन्ट गराउनै पर्छ। नभए हाम्रो युवाहरू यहाँ पलायन हुनेवाला छ।
यहाँबाट श्रम बेचेर देश विकास हुँदैन, युवा शक्ति बाहिर पठाएर देश विकास गर्न सकिँदैन। युवा शक्तिलाई भित्र ल्याउने वातावरण तयारी हामी गर्छौँ, नीतिगत रूपबाट तयार गर्छौँ हामी, योजनाबद्ध रूपबाट economic plan, social plan, political प्लानहरू सब तयार गरेर ल्याएको छु। अब एकचोटि चाहिँ अब तपाईँहरूले चाहिँ सडकबाट सदनसम्म पुर्याइदिनु, सडक र सदन तताउने जिम्मेवारी हामी लिन्छौँ भन्छ।
नत्र फर्किन्छु भनिसक्नुभयो।
फेरि फर्किन्छ।
दर्शकवृन्द, हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा परिक्रमा गरिरहेका छौँ र हामीसँग सुमन सायमी हुनुहुन्छ। निकै चर्चित युवा नेता हो उहाँ। उहाँले विभिन्न कालखण्डमा उपत्यकावासीहरूको मुद्दालाई फ्रन्ट लाइनमा ल्याउनु भएको छ। त्यति मात्र होइन, देशभरि सहकारी पीडित देखि लिएर विभिन्न विभिन्न ठाउँमा गएर उहाँले आवाज उठाउनै आउनुभएको छ। र आज हामी अन्तिम अन्तिमतिर पनि छौँ। उहाँको समयको पाबन्दीले गर्दाखेरि हामी उहाँको गन्तव्यमा पुगिसकेका छौँ भने अन्तिममा के भन्न चाहनुहुन्छ दाइ? अहिले लाइभ भइरहेछ पोडकास्ट, सबै तपाईँको यताका जनताहरूले हेरिराख्नु भएको छ। अन्तिममा मतदाताहरूलाई के भन्नुहुन्छ, यहाँको लोकल भाषामा भनिदिनु भयो।
मतदातालाई अन्तिममा फेरि भन्छु, तपाईँको पीडामा बोल्ने नेतृत्वलाई मतदान गर्नुहोला भन्न चाहन्छु।
हजुर
मूल्याङ्कन राम्रो गर्नुहोस्। यसपालि देशलाई जोगाउने, जनताको अधिकार दिलाउने तपाईँहरूकै हात छ।
हजुर।
मेरो एउटा हातले चाहिँ सक्दैन, लाखौँ हात चाहिन्छ। मेरो एउटा मतले म त्यहाँ पुग्न सक्दैन। सम्पूर्ण जनताले मलाई मत गर्नुहोस् भन्न चाहन्छु। त्यसपछि तपाईँहरूको पीडितको, तपाईँहरूको आवाजलाई बुलन्द गरेर संसदमा म गुन्जाउन चाहन्छु भन्न चाहन्छु।
जति जति तपाईँ अहिले शालीन हुनुहुन्छ, भोलि तपाईँले लोगो लगाइसकेपछि संसदमा गइसकेपछि पनि यो तपाईँको शालीनता कायम रहनेछ।
कायम रहन्छ। म किनकि पहिलादेखि नै म यो कसैको लागि गाली गलौज गरेर आएको पनि होइन, आफै ग्रो हुनुपर्छ र राम्रो काम गरेपछि जनताले त्यतिकै विकास।
हजुर। अन्तिममा दाइ नेवारी भाषाबाट अलिकता तपाईँको मतदाताहरूलाई थोरै केही भन्नुहुन्छ?
आवे चुनाव चाहिँ पहिले थिए चुनाव मखु, झिउ भविष्य हो, देशको भविष्यले चाहिँ स्वापु दु कारण ठुसे चाहिँ तारा मतदान हुन्छ। तारा देह लुमङ्गासा तारा मतदान यन्दछ ढा चाहिँ यो मत बिहा चाहिँ त्याग दिछ। ठुसे चाहिँ झी बुइ रह्यो देशमा बुयो जो कारण तारा मतदान याना चाहिँ सपरिवारित चाहिँ इनाप यान्छन तारा मतदान यान्छ। सुभा
जहिले पनि दुःखमा जहिले पनि सुखमा अगाडि रहने र मैले त धेरै वर्ष अगाडि 10-12 वर्ष अगाडिदेखि यही शालीन अनुहार, यही शालीन व्यक्तित्व सुमन सायमी दाईलाई चिनेको र आज उहाँकै निर्वाचन क्षेत्रमा आएर साक्षात्कार गर्दाखेरि एकदम खुसी लागेको छ। दाईसँग मिठो संवाद भयो। नमस्कार दाई।
ल तपाईँलाई पनि धेरै धन्यवाद। ल।